सबभन्दा यो कोठामा बस्न नि गल्ती हो क्या पहिला। अब कता हावा जानु छैन, झ्याल छैन, ढोका छैन।
जलेको जलेर चाहिँ मासु चाहिँ त्यो छाला बाहिरको छाला सबै झुन्डिएको, यता हातको यताको हातको झुन्डिएको, अनि अनुहारको पनि छाला खप्प तल झुन्डिएको।
तपाईँलाई देखाउँ, लाइटर छ, सायद सम्भवतः यही लाइटर बाल्दाखेरि यहाँ आगो लागि भएको हुनुपर्छ।
अनि त्यहाँ ठ्याक्कै लाइटर बाल्नु हुन्छ कि ग्यास चाहिँ झ्याप्पै लाइटरले टिप्यो, सम्भवतः 1-2 सेकेन्डलाई आगो बल्याएको, तर कोठाभरि आगो बल्यो क्या।
पैसा उठाएर बरु 100 200 उठाएर भए पनि उनलाई उपचारको लागि हामीले सहयोग गर्न पाए हुन्थ्यो भन्ने भयो।
अनि त्यहाँबाट चाहिँ लाइट हेर्नु ग्यास यस्तो छ नि त बिग्रिएको, यस्तो खालको थियो, सबै मुसाले खास थियो, यस्तो खालको थियो।
चुरोट सल्काउँदा एउटा कोठामा आगोलागी भयो र घरका 4 जना घाइते भएका छन्। उनीहरूको अहिले गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। आजको ग्राउन्ड रिपोर्टिङ हामीले त्यही ठाउँबाट गर्दैछौँ कि पोखरा महानगरपालिका वडा नम्बर 19 पुरन्चौरबाट। नमस्कार, कार्यक्रम न्युज अफ the डेमा तपाईँलाई हार्दिक स्वागत छ। म सुभाष अम्गाई। हामीले दिनभरका मुख्य मुख्य समाचार लिएर यो कार्यक्रम उत्पादन गर्दैछौँ कि आज दिनभरि कस्ता कस्ता घटनाहरू घटे र कस्ता कस्ता समाचारहरू बाहिर आए। सबैभन्दा पहिला आज यस कार्यक्रममा प्रस्तुत गरिने मुख्य विषयवस्तुमाथि कुरा गरौँ। पोखरामा कोरोना संक्रमितको संख्या बढ्दो, अस्पतालमा छैनन् खाली बेड, प्रदेश सरकार नै अल्नोलमा। टेकु अस्पतालले कोरोना उपचारको शुल्क तोके पछाडि सरकारको चर्को आलोचना, वामपन्थी सरकारको समाजवाद भन्दै सामाजिक सञ्जालमा विरोध। र चुरोट सल्काउँदा कोठामा आगो लागि एउटै परिवारका 4 जना घाइते, एकजनाको अवस्था गम्भीर। दर्शकबिन, पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या देशमा बढिरहेको छ। अझ भनौँ काठमाडौँ र पोखरा यसको हटस्पट भइरहेका छन्। पछिल्लो समयलाई हेर्ने हो भने गण्डकी प्रदेशमा पनि मृत्युदर र संक्रमितहरूको दर बढ्दैछ। यस अर्थमा कि पोखरामा रहेका सर्वसाधारण र जनताहरू नै चिन्तित छन्। पोखरामा रहेका अस्पतालहरूमा बेड पाउनै मुस्किल छ र पाएका र भनेका अस्पतालहरूले पनि चर्को मूल्यको डिमान्ड गरिरहेका छन्। आजको यो विषयवस्तु हामीले उठान गर्दैछौँ कि पोखरा महानगरपालिकाभित्र रहेका ठुल्ठुला अस्पतालहरूमा समेत बेडको अभाव छ। यदि कोही कोरोना संक्रमित अति जटिल अवस्थामा पुगेको खण्डमा उनीहरूलाई आइसियुमा राख्नुपर्ने अथवा भ्यान्टिलेटरमा राख्नुपर्ने सुविधा समेत अस्पतालसँग छैन र प्रदेश सरकार समेत अब के गर्ने भनेर अन्योलमा छ।
पोखरासहित गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या भत्तै बढेको छ, जसका कारण कोरोना संक्रमितको व्यवस्थापनमा सरकारलाई निकै सकस परेको छ। अनुमान गरे भन्दा निकै धेरै संक्रमित बढेपछि गण्डकी प्रदेश सरकारलाई समस्या परेको हो। अति जटिल अवस्थाका कोरोना संक्रमितलाई उपचार गर्नु परेमा पोखराका कुनै पनि अस्पतालमा बेड खाली नभएको बुझिएको छ। केही निजी अस्पतालले भने लाखौं रुपैयाँ धरौटी लिएर भर्ना गरेको पाइएको छ। यस्तै कास्कीमा थप एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। यही कार्तिक 4 गते कोरोना संक्रमण पुष्टि भई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 उपचार केन्द्रमा उपचाररत अन्नपूर्ण गाउँपालिका 3 का 47 वर्षीय पुरुषको शनिबार राति 11:30 बजे मृत्यु भएको हो। गण्डकी प्रदेशमा कोरोना संक्रमितको कुल संख्या 7504 जना पुगेको निर्देशनालयले जनाएको छ, जसमध्ये 78 जनाको मृत्यु भइसकेको छ।
कोरोना भाइरसको बिरामीहरूको संख्या बढिरहँदाखेरि निम्न र मध्यम वर्गहरूले आँट गर्ने र जाने ठाउँ भनेकै सरकारी अस्पताल हो। कार्तिक 2 गतेबाट नेपाल सरकारले सबै बिरामीहरूको अथवा भनौँ सबै संक्रमितहरूको उपचार निशुल्क गर्न नसक्ने घोषणा गरेसँगै सरकारी अस्पतालहरूले पनि धमाधम आफ्ना शुल्कहरू सार्वजनिक गरिरहेका छन्। एउटा बिरामीको उपचार गरे बापत अथवा बिरामीलाई अस्पतालमा राखे बापत कति रुपियाँ तिर्नुपर्छ, कति रुपियाँ धरौटी राख्नुपर्छ भन्ने कुराहरू सार्वजनिक भइरहेका छन्। निजी अस्पतालहरूले त गरे गरे, सरकारी अस्पतालले समेत यस्ता मूल्यहरू सार्वजनिक गरिरहँदाखेरि यसको जनतामा निराशा मात्रै छाएको छैन कि विरोध पनि आएको छ। दैनिक 15,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म धरौटी राख्नुपर्ने सूचना प्रकाशित भइसके पछाडि सरकारी अस्पतालले त यस्तो गर्यो भने वामपन्थी सरकारले ल्याउने भनेको समाजवाद यही हो भन्दै सामाजिक सञ्जालमा विरोध पनि भएको छ। हामीले यो रिपोर्ट तपाईँलाई प्रस्तुत गर्दैछौँ।
टेकु अस्पतालले आइसियु र आइसोलेसनमा उपचार गर्न धरौटी रकम तोकेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले आइसियु र आइसोलेसनमा भर्ना भएका बिरामीहरूका लागि शुल्क तोकेको हो। कोभिड-19 भएर उपचारका लागि अस्पताल भर्ना भएका बिरामीहरूको लक्षणका आधारमा लाग्ने दैनिक खर्च र उपचारका लागि लाग्ने धरौटी रकम सार्वजनिक टेकु अस्पतालले गरेको हो। कोभिड-19 भएर अस्पताल उपचारका लागि निम्न वर्गीय तथा मध्यम वर्गीय परिवारका बिरामी धाउने सरकारी अस्पतालमध्ये प्रमुख अस्पतालको रूपमा टेकु अस्पतालमा भिड लाग्ने गर्छ। कोभिड-19 भएर स्वास्थ्यमा जटिल समस्या भई आइसियुमै भेन्टिलेटरमा उपचार गर्दा दैनिक उपचार 15,000 लाग्ने अस्पतालले तोकेको छ भने धरौटी रकम 50,000 लाग्छ। यस्तै आइसियु मात्र चाहिने र मध्यम जटिल क्याबिन आइसोलेसनमा उपचार गर्नुपर्ने बिरामीले दैनिक 7,500 रुपियाँ खर्च बिहोर्नुपर्छ भने 30,000 धरौटी रकम लाग्नेछ। संक्रमित भएर मध्यम जटिल अवस्थाका बिरामी ग्यास्ट्रो आइसोलेसनमा बस्दा दैनिक 3500 उपचार शुल्क लाग्छ भने 20,000 रुपियाँ धरौटी तिर्नुपर्ने अस्पतालले बताएको छ। विपन्न ज्येष्ठ नागरिक, 30 वर्षभन्दा माथि, अति अपाङ्गता भएका, अशक्त र एकल महिला संक्रमितको हकमा आवश्यक सिफारिस पत्र, परिचय पत्र भएमा आर्थिक अवस्था हेरेर आवश्यकताका आधारमा 10 देखि 100% उपचार छुट दिने अस्पतालले जनाएको छ। कार्तिक 2 गतेबाट लागू हुने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै कोभिड अस्पतालहरूलाई कोरोना संक्रमितको उपचार सशुल्क गर्न निर्देशन दिएको थियो। दर्शकवृन्द, र अन्त्यमा पोखराभित्रकै एउटा दुःखद घटना कि दसैँ मान्नका लागि गाउँबाट पोखरा आएको एउटा परिवार जसको कोठामा आगलागी भयो र चारैजना घाइते भए। दसैँ सकिसके पछाडि उनीहरू यो घटनामा परेका हुन् र गोर्खा जिल्लाबाट दसैँका लागि भनेर उनीहरू पोखरा आएका थिए र एउटा परिवार यति सानो कोठामा बसेको छ, ग्यास लिक भयो र चुरोट सल्काउन खोज्दा आगलागी भएको भनेर बुझिएको छ। हामीले स्थलगत रिपोर्ट तयार पारेका छौँ कि पोखरा महानगरपालिका वडा नम्बर 19 लामाचौरबाट यो घटनाक्रमलाई अब हामी प्रस्तुत गर्दैछौँ। गोर्खा जिल्लाबाट पोखरा आएर मजदुरी गर्दै बसेका शेरबहादुर गुरुङ जो 54 वर्षका थिए र उनले चुरोट सल्काउने क्रममा घर अथवा कोठाभित्र आगोलागी भयो र उहाँसहित उहाँको परिवार घाइते भएको छ र यति बेला गण्डकी जीएमसीमा उपचार भइरहेको छ, गण्डकी मेडिकल कलेजमा। र यही कोठा हो जुन कोठा तपाईँले देखिरहनु भएको छ। यति सानो कोठामा चारजनाको परिवार बस्दथ्यो र बिहानी पख चुरोट खाने क्रममा लाइटर सल्काउँदा फेरि ग्यास लिक भएर आगो लागि भएको भन्ने बुझिएको छ। हामी स्थलगत रिपोर्टका लागि पुरनचौरमा आएका छौँ। हेरौँ उहाँको घरको वस्तु अवस्था कस्तो छ र कसरी आगो लागि भएको रहेछ। दर्शकवृन्द, यो कोठा हो, तपाईँ देखिरहनु भएको छ, एकदमै साँघुरो छ, एकदमै साँघुरो छ कि चारजना व्यक्ति पनि यो कोठाभित्र कसरी सुत्छन्, कसरी बस्छन् र कसरी पकाएर खान्छन् भन्ने कुरा तपाईँ हामी सहजै व्यक्तिहरूले अनुमान पनि गर्न सक्दैनौँ। यति साँघुरो कोठाभित्र छ, यहीँ चारजना सुत्नुहुन्थ्यो र यहीँ पकाउनुहुन्थ्यो र चारजनाको परिवार बस्ने कोठा हो जहाँ आगो लागि भएको थियो। तपाईँलाई देखाउँ, लाइटर छ, सायद सम्भवतः यही लाइटर बाल्दाखेरि यहाँ आगो लागि भएको हुनुपर्छ र कपडाहरू पोलिएका छन् र हामीलाई स्थानीयहरूले बताए अनुसार उहाँको शरीरभरि घाउ छ र आगोले पोलिएको थियो र यो साँघुरो कोठामा ग्यास लिक हुँदाखेरि यो घटना भएको बुझिएको छ र बिहानी पख 4 बजे चुरोट खाने क्रममा यो लाइटर बाल्दा यहाँ आगोलागी भएको हो। र यतापट्टि देखाउँ तपाईँलाई मैले, यो किचन हो, तपाईँले देखिरहनु भएको छ, ग्यासको रेगुलेटर पनि बिग्रिएको छ। यस्तो अवस्थामा रेगुलेटर राख्दा फेरि ग्यास लिक भएको हो र ग्यास लिक भएको उहाँहरूलाई अलरेडी पहिल्यै थाहा थियो, तर पनि हुनसक्छ आर्थिक अवस्था कमजोर भएर हुनसक्छ, एउटा मजदुरी गर्ने मजदुर जसको आर्थिक अवस्था कमजोर भएर पनि सायद रेगुलेटर फेर्न भ्याउनु भएन होला, सक्नु भएन होला र सक्ने भएर पनि चासो दिनु भएन होला। एउटा साना साना गल्तीले ठुला ठुला समस्याहरू निम्त्याउन सक्छन्, पीडाहरू दिन सक्छन्। त्यसकारण यस्ता ग्यास नजिक राख्ने, तपाईँ हामी जो कोहीले पनि आफ्नो भान्सामा भएको ग्यासहरूलाई सुरक्षित साथ राख्न जरुरी छ। र यो कोठा जुन कोठा तपाईँ देखिरहनु भएको छ, यति साँघुरो कोठामा चारजना व्यक्ति जो दसैँ मान्नका लागि गोर्खाबाट आएका थिए, दुईजना व्यक्ति र दुईजना यहीँ बस्थे र अहिले दसैँ मान्न आएको परिवार दसैँ सकिन लाग्दाखेरि यो दुःखदायी पीडादायी घटनामा छ। उहाँहरूको आर्थिक अवस्था निकै नै कमजोर छ र स्थानीयहरूले के भन्छन्, कसरी आगो लागि भएको थियो, हामी एकजना स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ।
अब गनाइसकेपछि उनीहरू त अब त्यो मेसो भएन, पहिला पहिला अलिअलि लिक भइरहेको रहेछ। अनि त्यहाँबाट लाइट हेऱ्यो भने ग्यास यस्तो छ नि त बिग्रिएको, यस्तो खालको थियो, सबै मुसाले खास थियो, यस्तो खालको थियो।
ए
अनि त्यहाँबाट चाहिँ नि यो बिग्रिरहेको थियो, ढुङ्गाले यस्तो ढुङ्गाले उठाउने कि, यो ढुङ्गाले अठाउँदो रहेछ कि यहाँ ठ्याक्क त्यो ग्यासलाई।
ए
अनि त्यहाँबाट चाहिँ नि ठ्याक्कै लाइटर बाल्यो, बाल्ने बित्तिकै चाहिँ नि अनि त्यहाँबाट चाहिँ त ग्यास कोठाभरि ग्यास जम्मा बस्यो नि त। अनि त्यहाँबाट झप्प बल्यो, बलेपछि अब यो ब्ल्याङ्केटभित्र भएका चाहिँ नि सुरक्षित भए, ब्ल्याङ्केट बाहिर जुन जुन शरीरको पार्ट भयो त्यो चाहिँ जड्यो क्या। अनि त्यहाँ जड्ने बित्तिकै यसलाई फेरि भक्क फाल्यो, यो आगो आउने बित्तिकै यसलाई उचाल्यो, यसलाई उचाल्यो। अब बस्नु त्यहाँ चाहिँ यो ज्याकेट चाहिँ यहाँ माथि थियो, यसमा थियो, ज्याकेटको यो पार्ट जल्यो, यस बाहिरपट्टि भएको सबै जल्यो क्या, सर सर जस्तो त्यो झप्प।
जसले मेन जसले चाहिँ त्यो मेन मान्छे बुढा भयो मात्रै भयो।
अब बुढा भए, बुढाको चाहिँ नि अब उनीहरू सधैँ यस्तै एउटा सेतो सेतो टी सर्ट लाउँथे क्या, त्यो तपाईँ उहाँ फिल्ममा पनि छ अहिले पनि त्यही लाएर गएको छन्, यस्तै सेतो टी सर्ट लाउने अनि हाफ बाउरी थियो। अनि त्यहाँ चाहिँ नि तिनको बाल्ने बेला त अनि सबै यो जल्यो, यो जल्यो, अनि यो अनुहारको यो पाटो जल्यो, अनि महिलाको चाहिँ यो पाटो जलिएको छ, अनि एउटा भाइको चाहिँ नि भतिज छोराको चाहिँ खुट्टा, यो खुट्टाको यो पार्ट जलिएको छ। अनि त्यहाँबाट चाहिँ अर्को छोराको चाहिँ नि घौटोबाट सुतेको हुनाले यतापट्टि सामान्य कपाल लिएर ज्याकेटले अलिकति सेभ गरेर कपाल अलिअलि जलिएको छ। अरू चाहिँ यस्तो भयो।
उनीहरू सधैँभरि यस्तै यति साँघुरो कोठामा होइन?
कस्तो भयो भने ठिकै हो, ऊ बाबु र एउटा छोरा मात्रै पहिला बस्थे, अनि अर्को छोरा र श्रीमती चाहिँ नि आएको 4-5 दिन भएको थियो क्या, गोर्खाबाट आएको। यहाँ यसको भाडा चाहिँ नि कति 1000-1200 कति छ यसको। अनि उनलाई कोठा चाहिँ उता ठुलो अलिक ठुलो खालको पनि त्यसमा बस नि त भनेर पनि यो घरको घरबेटीले भन्नुभएको थियो। भन्दाखेरि उहाँ चाहिँ 300-400 रुपियाँ बढी मगाउने भएको हुनाले अब चाहिँ सस्तोमा जहाँ हुन्छ यहीँ बसौँ भनेर उनीहरू यहाँ बसे।
ए दुईजना।
बसेको पनि धेरै दिन भएको थिएन, 4-5 दिन जति भएको थियो। पहिलो दिन बुढा र चाहिँ छोरा त दुईजना मात्रै भएको हुनाले यहीँ बसिराखे। अब सबै सङ्ख्या बढेपछि त अलिक ठुलो कोठामा जाऊँ भन्ने थियो, तर ठुलो कोठाको भाडा बढी भएको हुनाले उनीहरू चाहिँ त्यहाँ नबसिकन यहाँ बसे। बसेपछि ग्यास चाहिँ गनाइराखेको थियो, गनाउने कुरा। अनि त्यहाँदेखि यहाँ घर यहाँको जुन होटलकोले यस्तो नगर तिमीहरूले भनेर पहिला पनि भनेर चाहिँ नि, अनि स्टोभ पनि ल्याएको छ क्या यिनीहरूले, यो ग्यास स्टोभ पनि यहीँ छ, स्टोभ चलाऊ बरु यस्तो ग्यास नचलाऊ भनेर स्टोभ पनि चाहिँ यतापट्टिबाट दिएको र स्टोभ बाल्नको लागि तयारी थिए।
ए
अब चाहिँ घटना ग्यास छ लिक छ भने पहिला पनि थाहा थियो, त्यहाँ ग्यास बिग्रिएकै थियो नि, त्यो रेगुलेटर बिग्रिएको, अनि गनाइराखेको, ढोका सबै लगाएको, अनि त्यहाँ ठ्याक्कै लाइटर बाल्नु थियो कि ग्यास चाहिँ झ्याप्पै लाइटरले टिप्यो, सम्भवतः 1-2 सेकेन्डमा आगो बल्याएको, तर कोठाभरि आगो बल्यो क्या, कोठाभरि नै आगो बल्यो।
ग्यास लिक छ भनेको पहिले थाहा थियो, थाहा थियो है। ल ए मान्छे निस्किन पाउने अवस्था भएन।
होइन, कस्तो भयो भने त्यो जुन कम जलेको थियो नि बाबु, त्यसले चाहिँ हतरपतर ढोका खोल्यो क्या, ढोका खोलेर सबै चाहिँ नि त्यो आगो फक्क बाहिर निस्क्यो क्या।
तपाईँ त त्यस पछाडि मात्रै आइपुग्नु भयो होला।
म त यहीँ थिएँ। अनि त्यस पछाडि हामी आयौँ, आइसके पछाडि अनि हेरेको सबै त्यो यो जलेको, जलेर चाहिँ मासु चाहिँ त्यो छाला बाहिरको छाला सबै झुन्डिएको, यता हातको यताको हातको झुन्डिएको, अनि अनुहारको पनि छाला खप्प तल झुन्डिएको, श्रीमतीको चाहिँ नि यहाँनिर सबै त्यो जलेर भएको।
ए निस्किन ए
अनि कपडा चाहिँ लगाएको थिएन, हामीले कपडा लगाउनु दिएनौँ, किनभने फेरि त्यो पोलेको ठाउँमा कपडा लगाउनु झन् टाँसेर झन् अर्को जटिलता हुन्छ भनेर कपडा लगाउनु, जाडो पनि कामिराखेको थियो। अनि तत्काल ट्याक्सीलाई यहीँ नजिकै ट्याक्सी भेट्दाको ट्याक्सी थियो, ट्याक्सीलाई बोलाएर अनि हालेर पठाएँ म आफैले गरेर। अनि त्यहाँबाट चाहिँ नि हस्पिटल पठाएँ, 2-3 ठाउँ बुझेँ हस्पिटल बुझ्दाखेरि गण्डकी हस्पिटलमा अस्ति हिजो बिहान फोन गरेपछि हिजो मात्रै कोरोनाको पोजिटिभ देखेको हुनाले हामीले हिजोबाट बन्द गरेका छौँ भनेर हिजो भन्नुभयो मलाई उहाँहरूले।
गण्डकीले
गण्डकीले, गण्डकी इमर्जेन्सीमा फोन गरेको थिएँ मैले। अनि त्यस पछाडि मणिपालमा फोन गरेँ, मणिपालमा फोन गरेको ट्याक्सी आउनेको बिचमै फोन गरेको, अनि त्यहाँ पनि तपाईँ अलिक धेरै नै पोलेको छ भने हामीसित यहाँ त्यो आगोले जलेको सुविधा यहाँभन्दा गण्डकीमा छ, त्यहाँ लैजानुहोस् भनेर उनीहरूले भने। मणिपालले पनि त्यहाँ तर्कियो मणिपाल पनि। अनि जिएमसीमा फोन गरेँ, जिएमसीमा फोन गरेको अनि उनीहरूले पनि तर्काउनु तर्काउनु टाइप गरेको थियो। अब चाहिँ यो तिनवटा मध्येमा विकल्प त्यहीँ मात्रै देखेपछि अनि पेलेर त्यहाँ लैयो। लैसकेपछि उपचारको प्रक्रिया सुरु गर्दाखेरि पैसा मागे, पैसा उनीहरूसित थिएन केही पनि, नभइसकेपछि अब हामीले पनि यहाँ केही बोकेको अवस्था थिएन। अनि त्यो भइसके पछाडि अनि मैले फेसबुकमा पनि हार गुहारको लागि अनुरोध गरेँ। गरिसके पछाडि अनि यहाँको मन्त्री जगत विश्वकर्मा खेलकुद युवा तथा खेलकुद मन्त्री उहाँले सम्पर्क गर्नुभयो। उहाँले चाहिँ के भएको घटनाक्रम मैले उहाँलाई सबै कुरा भनेँ। अनि त्यस पछाडि फेरि यहाँको स्थानीय मन्त्री उहाँ गोर्खाको भन्ने भइसकेपछि फेरि मैले गोर्खा भनेर मैले चाहिँ पोस्ट गरेँ, गोर्खाको अन्दाजी भनेर।
मन्दिर
गोर्खा सौरपानी होइन, सौरपानी भन्ने ठाउँको भन्ने पत्ता लगाएपछि मैले त्यो पोस्ट गरेपछि अनि फेरि गोर्खाको हाम्रो रामशरण मन्त्रीज्यूले, रामशरण स्थानीय प्रदेशको मन्त्रीज्यूले सम्पर्क गर्नुभयो। अनि तत्कालै फेरि नारायण श्रेष्ठले पनि हाम्रो नेकपाको प्रवक्ताले पनि उहाँले सम्पर्क गर्नुभयो, मान्यले पनि सम्पर्क गर्नुभयो।
गर्नुभयो,
अनि उहाँले फेरि अनि त्यही हस्पिटलमा चाहिने टिमसँग कुराकानी गरेर अनि अहिले उपचारको लागि तत्काल अब व्यवस्थापन गर्नु, त्यसलाई पछि कसरी त्यहाँ म्यानेजमेन्ट गर्ने हामी गर्छौँ भनेर उहाँले भनिसकेपछि अनि बल्ल लगभग हामीले 5:15 बजे त्यहाँ पुर्याएको बिरामीको बल्ल 7:15 बजे 7:30 बजे बल्ल उपचारको प्रक्रिया बल्ल सुरु गरेर हस्पिटलले पैसा नभएको हुनाले 2 घन्टाको हाराहारी रोकियो।
पैसा नभएर 2 घन्टा रोकियो।
रोकिसके पछाडि अनि हामीले
अहिले पनि पैसाले होइन कि फोर्सले मात्रै काम भइरहेको छ।
अहिले भएकोसम्म पनि पैसाले होइन, मान्यहरूले उहाँले फोन गरेर मात्रै काम भइराखेको छ। अहिले पनि उहाँहरूले मैले त्यो परिवारलाई चाहिँ नि तपाईँलाई पैसाको कुरा नगर्नु, पैसा माग्यो भने मलाई फोन गर्नु होला, म त्यहाँ हस्पिटलसित म के कुरा गर्नुपर्छ म गर्छु, तर उपचारमा चाहिँ कमी हुँदैन भने अहिले चाहिँ उपचार भइराखेको छ। म अब खानासाना खाएर निस्किने तयारीमा छु।
पछि कन्ट्याक्ट भएको छ।
अहिले कन्ट्याक्ट भइरहेको छ, बिहान पनि भयो, हिजो पनि भयो, जस नर्मल छ। मलाई डक्टरले भनेअनुसार मुटुको सबभन्दा नजिकको पार्ट चाहिँ हातहरू भएको हुनाले त्यो फेरि पोलेको चाहिँ भित्रभित्र इन्फेक्सन हुँदै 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 जाने भएको हुनाले मुटुको नजिकको पार्ट हात भएको हुनाले त्यो जो वृद्ध बुवा हुनुहुन्छ लगभग 56-57 साल वर्षको सरी, उहाँलाई चाहिँ अलिकति गाह्रो होला, अरूलाई चाहिँ नर्मल छ भनेर डाक्टर साहबले पनि भन्नुभएको थियो। अब उहाँको लागि कपडाहरू पनि केही पनि छैन, हामीले कपडाको म्यानेजमेन्ट पनि केही केही ठाउँमा गरेको छौँ। दिउँसो सम्भवतः त्यो कपडा लगाउनको निम्ति हामीले उहाँलाई चाहिँ त्यो पनि दिन्छौँ। अब
अब उपचार भइरहेछ, भोलि हस्पिटलले बिल त पक्कै पनि पेस गरेर सकिसके पछाडि होइन, त्यो बेलामा के सोचेको छ तपाईँहरू स्थानीयवासीहरूले?
हजुर
त्यो
यस्तो छ। अब हस्पिटलसित मेरो पनि तुमाया घलेसित पनि कुरा भएको थियो, उहाँले हस्पिटलको पैसा बरु म्यानेजमेन्ट गरौँला हामी, तपाईँलाई औषधिको गरिदिनुहोस् भन्नुभएको थियो। हामी औषधि पनि गर्दैनौँ भनेर भनेका छौँ तपाईँहरूले, किनभने यो बर्निङ यो आपतकालीन हो होइन, यो आपतकालीन भएको हुनाले यो नियतवश कुनै कारणले भएको होइन, आपतकालीन भएको हुनाले यो पनि जुन भइपरि आउँदाखेरिको जुन प्राकृतिक प्रकोप भनौँ अथवा चाहिँ भइपरिको जुन खालको छ आपतकालीन छ त्यसबाटै गर्नुहोला भनेर हामीले पनि प्रशासनलाई पनि भनेका छौँ। त्यो भएको हुनाले सम्भवतः मन्त्रीहरूले पनि हामीलाई दिएको आश्वासन अनुसार यो चाहिँ सरकार पक्षबाटै उपचार हुन्छ भन्नेमा हामी पूर्ण विश्वास छौँ। भएन भने पनि हामी 2-4 रुपियाँ सडकमा उठाएर हामी उपचार गर्ने कुरामा 2 लाख 3 लाख 5 लाख जति लाग्छ हामी उपचार गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामी स्थानीय भएको हुनाले पनि उहाँ चाहिँ यहाँ मजदुरी गर्न आउनुभएको, बालुवा गिटी चालेर 2-4 रुपियाँ होला र जीवन चलाउँला भनेर गोर्खाबाट यहाँ आउनुभएको। त्यस कारणले उहाँलाई हामी रित्तो हात यहाँबाट पठाउँदैनौँ। हाम्रो सकुशलै जस्तो हुनुहुन्थ्यो त्यस्तै गोर्खा जान चाहनुहुन्छ भने पनि अथवा भोलि काममा फर्कनुको निम्ति पनि हामी जस्तो अवस्था परे पनि हामी चाहिँ उहाँलाई चाहिँ नि त्यो चाहिँ परिपूर्ति गर्ने उहाँको।
अब यस्तो यस्तो भयो भने फेरि 2 दिन अघि त परिवार आमा छोरा आएका के यहीँ बुढासित बस्ने भनेर आएका, आखिरी यत्रो परिवार एकै ठाउँ बसिरहेको।
दसैँ मान्न आएको भन्ने थियो होइन,
दसैँ मान्न आएका, दसैँ मान्न यहाँ बुढा यहीँ अनि आमा छोरा आएका। छोरा पनि बिचरा भर्खरको उमेरको थियो। म त यहीँ पसलमा मासु लिन गएँ अस्ति त छोरो, मलाई त छोराकै याद आइरहेको छ क्या झन् बिचरा।
बाउ मात्रै मजदुर गरी छोराको केही गर्दैन थियो,
छोरा आमा मजदुर त उनीहरू मजदुरै, अब यहाँ ऊ चाहिँ बा चाहिँ धेरै मजदुर, यहीँ खोलामा बालुवाहरू बोक्ने त्यस्तो गरेर खान्थे के अरे। यहाँ भेट्नलाई परिवार भेट्नलाई दुईवटा आमा छोरा आएको क्या अस्ति 2 दिन अघि हो। फेरि यहाँ बा मात्रै थिए क्या, कस्तो फेरि दुइटै आमा छोरा यहीँ आएर त्यस्तो हुनु परेको होला भन्छु क्या म त।
त्यो त तिनीहरूले लाउनै पर्दैन।
सबभन्दा यो कोठामा बस्न नै गल्ती हो क्या पहिला। अब कता हावा जानु छैन, झ्याल छैन, ढोका छैन, बस्नु नै गल्ती हो पहिला यस्तो कोठामा।
कसरी बस्न सकेको होला यस्तो सानो कोठामा।
हो त नि, साँग्रो पनि हेर्नु न, हावा कतै नखाने, त्यही ग्यास पनि त्यो होइन होइन आगो लाउने बित्तिकै कतै झ्याल भएको भए त जान्थ्यो नि, ग्यास जान्थ्यो अलिअलि, त्यस्तो हुन्थेन होला नि।
अनि चार चारजना त्यहाँ बस्दा भुइँमा हिँड्छ क्या त्यो ग्यास त। लिक भयो भने बाहिर त जान्थ्यो।
यो कोठै असुविधा भएको भएर हो क्या। कोठा नि यस्तो कतै ग्यास नजाने ठाउँ, कतै हावा नजाने ठाउँ।
दर्शकबिन, पक्कै पनि दसैँ मनाउनका लागि शेरबहादुरले गोर्खा जिल्लाबाट श्रीमती, भाइ र छोराहरू बोलाए र उनको ग्यासको हालत पनि हामीले देख्यौँ, उनी बस्ने कोठा पनि हामीले देख्यौँ, उनका केही फोटोहरू पनि हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। उनको अवस्था बुझ्नका लागि हामी भोलिका दिनमा अस्पताल पुग्नेछौँ र उनको वास्तविक अवस्था बुझ्नेछौँ। बुझ्नमा आएको छ कि उनको अवस्था निकै गम्भीर छ र केही 3 जना परिवारका सदस्यहरू भने सामान्य अवस्थामा छन्। आर्थिक अवस्था अत्यन्तै कमजोर भएका शेरबहादुरको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले गण्डकी मेडिकल कलेजमा गएर तपाईँले दिन सक्नुहुनेछ र हामीलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको सहयोग रकम हामी सम्बन्धित निकायलाई बुझाउनेछौँ र उहाँको वास्तविक अवस्था के थियो र कस्तो अवस्थामा उहाँ हुनुहुन्छ भन्ने कुरा भोलिको अर्को कार्यक्रम तपाईँले हेर्न नभुल्नुहोला र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्छौँ। हामीले गर्ने सामान्य हेलचक्राइले पनि यस्ता घटनाहरू हुन सक्छन्। त्यसकारण यस्ता आगोजन्य र ग्यासजन्य जो अति प्रज्वलनशील वस्तुहरू छन् तिनीहरूबाट हामी टाढै रहनुपर्छ, सचेत रहनुपर्छ। यो पनि म तपाईँहरूमाझ आग्रह गर्न चाहन्छु। आजको लागि कार्यक्रम न्युज अफ the day यहीँ सकिन्छ। भोलि हामी अर्को विषयवस्तु लिएर उठान गर्नेछौँ र तपाईँको गाउँ ठाउँ र बस्तीमा पनि कुनै समाचार योग्य वस्तुहरू छन्, चिजहरू छन् र समाचार बनाउन योग्य विषयवस्तुहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि म बिदा हुन्छु। तपाईँ सुरक्षित रहनुहोस्, जीवनयापन सहज बनाउनुहोस्। नमस्कार।